समाचारमा स्वागत छ, म शर्मिला सुवेदी।
हिन्दूहरूको महान चाड बडा दशैं अन्तर्गत बिहिबार छैठौं दिन हिन्दू धर्मावलम्बीहरूले कात्यायनी देवीको पूजा गरेर मनाएका छन्। कात्यायनी देवीलाई हिन्दू धर्मग्रन्थमा साहसको प्रतीकको रूपमा वर्णन गरिएको छ। दान लगायतका पुण्य कर्म तथा शुभ कार्य गरी आसुरी वृत्तिका राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको ग्रन्थहरूमा उल्लेख छ। अति शक्तिशाली सिंहमा चढेर देवी कात्यायनीले दानवको वध गरेको देवी भागवत लगायतका पुराणमा उल्लेख गरिएको छ। देवी कात्यायनी माता पार्वतीको शौर्य अवतार पनि मानिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म देवीको विशेष आराधना गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाउने प्रचलन छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्न भक्तजनको भिड लाग्ने गरे पनि यस वर्ष कोरोना भाइरसको संक्रमण फैलिरहेकाले धेरै मन्दिर बन्द रहेका छन्। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधिसहित केही मन्दिर भने खुला गरिएको छ। खुला भएका मन्दिरहरूमा पनि पुग्ने भक्तजनहरूको संख्या भने निकै न्यून छ। सरकारले शुक्रबारदेखि नेपालमा क्लिन फिडको नीति लागू गर्ने भएको छ। कार्तिक 4 गते बसेको मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले शुक्रबारदेखि नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूमा विज्ञापन रहित नीति लागू गरिने जानकारी दिएका हुन्। कार्तिक 7 गतेदेखि क्लिन फिड लागू गर्ने गरी कानुनी तथा संस्थागत तयारी समेत पूरा भइसकेको मन्त्री गुरुङले जानकारी दिए। उनले विज्ञापन नियमन गर्ने ऐन 2076ले 2077 कार्तिक 7 गतेदेखि क्लिन फिड लागू गर्ने व्यवस्था गरे अनुसार नै तयारी पूरा भएको बताएका हुन्। उक्त ऐनको दफा 6 मा नेपालमा प्रसारण हुने विदेशी च्यानलहरूमा विज्ञापन रहित सामग्री प्रसारण गर्ने र नेपाली च्यानलहरूले विदेशी विज्ञापन प्रसारण गर्दा डबिङ गरेको सामग्री प्रयोग गर्न नपाइने उल्लेख गरिएको छ। क्लिन फिड लागू गर्नका लागि विज्ञापन बोर्डको गठन गरिएको र त्यसको अध्यक्षमा मन्त्रालयका सहसचिव डिलीराज शर्मालाई नियुक्ति दिएको समेत मन्त्री गुरुङले जानकारी दिए। बोर्डले अनुगमनको लागि संस्थागत तयारी गरिसकेको र कार्तिक 8 गतेदेखि निरन्तर अनुगमन गर्ने पनि उनले बताए। मन्त्री गुरुङले नेपालमा विदेशी च्यानल प्रसारण गर्ने संस्थाहरूलाई त्यसबारे जानकारी दिइसकेकाले क्लिन फिड नभएमा कानुन अनुसार कारबाही गरिने जानकारी समेत गराइएको पत्रकार सम्मेलनमा बताए।
विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने ऐन प्रारम्भ हुँदाका बखतमा विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्न सम्झौता गरिसकेका संस्थाहरूले ऐन प्रारम्भ भएको एक वर्ष अर्थात् 2077 कार्तिक 7 गतेभित्र विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने, विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले प्रसारण गर्दा डबिङ गरी प्रसारण गर्न नपाउने कानुनी व्यवस्था रहेको छ।
त्यस्तै सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताका रूपमा 24 अर्ब सहुलियत ऋण लिने भएको छ। कार्तिक 4 गते बसेको बैठकले सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिए। मन्त्रीपरिषद बैठकले नेपाली श्रमिक उपलब्ध नभएको अवस्थामा श्रम कानुनले निर्दिष्ट गरेको प्रक्रिया पूरा गरी उत्पादनशील उद्योगलाई भारत, चीन लगायत अन्य मुलुकबाट श्रमिक ल्याउन अनुमति दिने, न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने निर्देशिका 2077 समेत स्वीकृत गर्ने निर्णय गरेको छ। त्यसैगरी नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशक आशिष गजुरेललाई नियुक्त गर्ने, परराष्ट्र नीति 2077 स्वीकृत गर्ने लगायत विभिन्न 16वटा निर्णय समेत बैठकले गरेको छ। नेपालमा बिहिबार थप 3637 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 3637 जनामा कोरोना देखिएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा थप 1552 जनामा कोरोना देखिएको छ। जसअनुसार काठमाडौँमा 1283, ललितपुरमा 157 र भक्तपुरमा 112 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,48,509 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 21 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 812 पुगेको छ। मन्त्रालयका अनुसार।
बिहिबार थप 3215 जना संक्रमित निको भएर डिस्चार्ज भएसँगै 1,02,820 संक्रमित निको भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 3637 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1283, भक्तपुरमा 112 र ललितपुरमा 157 गरी जम्मा संक्रमितको संख्या 1552 छ।
हाल सक्रिय संक्रमितको संख्या 44,877 रहेको छ। नेपालमा हालसम्म 13,50,152 वटा PCR परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ। अमेरिकी सहयोग एमसीसी सम्झौता खारेजको माग गर्दै 21 राजनीतिक संगठनले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। बिहिबार काठमाडौँको माइतीघर मण्डलामा कार्यगत एकतामा सम्मिलित 21 राजनीतिक संगठनहरूले एमसीसी खारेजी लगायत माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर्नुपर्ने, कोरोना संक्रमित बिरामीको निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, सरकार आफ्नो जिम्मेवारीबाट भाग्न नमिल्ने, 21 वाम गठबन्धन विरुद्ध गृहमन्त्रीले दिएको अभिव्यक्ति तत्काल फिर्ता लिनुपर्ने लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। त्यस्तै सरकारले कोरोना संक्रमित बिरामीको निशुल्क उपचार नगर्ने निर्णय फिर्ता नलिए सडक आन्दोलन निरन्तर गर्ने चेतावनी समेत ती संगठनहरूले दिएका छन्। निशुल्क उपचार नगर्ने सरकारको निर्णयले संविधानको धारा 35 र सर्वोच्च अदालतको परमादेशको धज्जी उडाएको उनीहरूले बताएका छन्। प्रदर्शनमा सहभागी 21 राजनीतिक संगठनका नेता परी थापाले कोरोना महामारीको बेला सरकार आफ्नो दायित्वबाट उम्कन खोजेको आरोप लगाए। उनले समस्यामा परेका नागरिकहरूलाई मनकारी समाजसेवीहरूले खाना खुवाउने व्यवस्था गरिरहे पनि सरकार टुलु टुलु हेरेर बसेको आरोप समेत लगाएका छन्।
यस प्रकारको महामारीलाई एउटा विश्वव्यापी नै प्रचलन के छ भनेदेखि त्यसको उपचार राज्यले गर्नुपर्दछ, एउटा कुरा त्यो भयो। अर्को कुरो नेपालको संविधान कानुनले पनि महामारीलाई राज्यको दायित्व भनेको छ र राज्यले चाहिँ त्यसको निःशुल्क उपचार गर्नुपर्दछ भनेर भनेको छ।
21 राजनीतिक संगठन अन्तर्गत नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, नेकपा माले, राष्ट्रिय जनमोर्चा नेपाल, देशभक्त गणतान्त्रिक मोर्चा, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जागरण मञ्च लगायतका दलहरूले प्रदर्शन गरेका हुन्। ललितपुरको जावलाखेलमा रहेको सदर चिडियाखानालाई ललितपुर महानगरपालिकाले 10 लाख रुपियाँ सहयोग गरेको छ। महानगर प्रमुख चिरीबाबु महर्जनले बिहिबार एक कार्यक्रमका बीच चिडियाखाना प्रमुख चिरञ्जीवी पोखरेललाई 10 लाख रुपियाँको चेक हस्तान्तरण गरेका हुन्। कोरोना महामारीका कारण लामो समयदेखि चिडियाखाना बन्द अवस्थामा रहेकाले आम्दानीको मुख्य स्रोत टिकट काउन्टर बन्द भई आर्थिक समस्या परेको जानकारी पाएपछि महानगरले रकम सहयोग गरेको मेयर महर्जनले जानकारी दिए। धेरै कर्मचारी तलब बिना काम गरिरहेको र कोरोना महामारीका कारण 1000 वन्यजन्तु पाल्न चिडियाघरलाई गाह्रो भइरहेको थाहा पाएपछि समस्यामा परेका बेला सहयोग गरेको उनले बताए। उनले चिडियाघर महानगरको धरोहर पनि भएकाले अन्य सङ्घ संस्थाले पनि समस्या परेका बेला सहयोग गर्नुपर्ने धारणा राखे। साथै भोलिका दिनमा थप सहयोग गर्न पनि महानगर तयार रहेको उनले विश्वास दिलाए।
मलाई निकै गौरव लाग्छ कि उहाँले मलाई ब्रिफिङ गर्दाखेरि उहाँको अहिले जुन जूको चाहिँ रेभिन्यू आम्दानी नभएको कारणले कतिजना स्टाफले चाहिँ निःशुल्क काम गरिराख्नु भएको छ अरे, अनि कतिजना स्टाफ धेरैजनाले त हाफ स्यालेरीमा काम गरिराख्नु भएको छ। भनेपछि उहाँहरूको जुन त्याग छ त्यसलाई पनि म नतमस्तक भएर म चाहिँ उहाँहरूलाई तारिफ गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु कि यसको लागि जुन एउटा नेतृत्व डाक्टर साहबले लिनुभएको छ त्यो नेतृत्व ज्यादै नै राम्रो नेतृत्व भएको मैले ठहर गरेको छु।
त्यस्तै नगर प्रमुख महर्जनले चैत 11 गतेदेखि लकडाउन सुरु भएसँगै राहत वितरणसँगै महानगरभित्रका सडकमा रहेका बाँदर, पन्छी, कुकुर र सडकमा छाडिएका गाई गोरुहरूको पनि व्यवस्थापन गरिएको जानकारी दिए। कार्यक्रमको अवसरमा मेयर महर्जनले महानगरवासीलाई विजयादशमी तथा नेपाल सम्बतको शुभकामना समेत दिए। बिहिबार दशैं अघि बैंक खुल्ने अन्तिम दिन बैंकहरूमा सर्वसाधारणको भिड लागेको छ। कोभिड महामारीका कारण बैंकहरूले यसपटक दशैंमा एक्सटेन्सन काउन्टर समेत सञ्चालन नगर्ने भएपछि अन्तिम दिन सेवाग्राहीहरूको भिड लागेको हो। राजधानी काठमाडौँ उपत्यका सहित मुख्य सहरी क्षेत्रमा पैसा झिक्न जाने तथा खुद्रा पैसा साट्ने सेवाग्राहीहरू धेरै थिए। तर बैंकहरूले कोभिड महामारीका कारण विगतमा भन्दा थोरै काउन्टरबाट सेवा दिएका कारण ग्राहकहरू धेरै समय लाइनमा बस्न बाध्य भएका छन्। अब एकैपटक द्वादशीदेखि मात्र बैंक चल्ने भएकाले पनि बिहिबार सेवाग्राहीहरूको भिड लागेको हो। दशैंको बेलामा थप काउन्टर खोलेर सेवा दिनुपर्नेमा घन्टौं लाइन लाग्नु परेको उपभोक्ताहरूको गुनासो छ।
भियतनाममा व्यापक वर्षापछि आएको बाढी र पहिरोमा परी कम्तीमा 114 जनाको मृत्यु हुनका साथै कम्तीमा 21 व्यक्ति बेपत्ता भएको त्यहाँको प्राकृतिक प्रकोप रोकथाम तथा नियन्त्रण केन्द्रीय परिचालन समितिले जनाएको छ। राज्यका क्वाङट्री, थुआथिएन, ह्यु, क्वाङनाम लगायतका प्रान्तमा गत साताको अन्तमा परेको वर्षाका कारण कम्तीमा 59,300 घर परिवारमा 2,06,800 व्यक्तिलाई सुरक्षित स्थलमा सारिएको छ। हातिन्ह र क्वाङनी प्रान्तमा कम्तीमा 46,800 घरहरू डुबानमा परेको र कम्तीमा 6,91,100 चौपाया मरेको वा बाढीले बगाएको बताइएको छ। भियतनामको उद्योग तथा व्यापार मन्त्रालयका अनुसार विस्थापितलाई पुनर्स्थापनाका कामहरू थालिसकेको छ भने व्यावसायिक अनियमितता हुन नदिन अनुगमनलाई कडा पारिएको छ। मौसम विज्ञान विभागले हातिन्ह, क्वाङविन, क्वाङत्री र थुआथेन हुवा क्षेत्रमा अझै पहिरो र डुबानको उच्च जोखिम रहेको चेतावनी दिएको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।